सरकार एकातिर नेपाललाई एजुकेसन हब बनाउने मिठो सपना बाँड्दैछ, तर अर्कोतिर त्यही सपना साकार पार्ने शैक्षिक परामर्श क्षेत्रको मुन्टो निमोठ्दैछ। नियमनका नाममा हजारौंलाई रोजगारी दिने व्यवसायीलाई सडकमै उतार्ने राज्यको यो कस्तो नीति हो? आउनुहोस् हेरौं यो विशेष रिपोर्ट।
सरकारले एउटा मिठो सपना देखेको छ, नेपाललाई एजुकेसन हब बनाउने। तर विडम्बना, यो सपना साकार पार्न सक्ने शैक्षिक परामर्श अर्थात् कन्सल्टेन्सी क्षेत्रलाई भने सरकार आफैले सङ्कटमा धकेलिदिएको छ। विगत 3 दशकदेखि लाखौं विद्यार्थीलाई अन्तर्राष्ट्रिय शिक्षाको सुरक्षित बाटो देखाउँदै आएका व्यवसायीहरू आज सडकमा ओर्लिन बाध्य भएका छन्। कारण हो शिक्षा मन्त्रालयले हतारमा ल्याएको नयाँ नियमावली। कुनै पनि क्षेत्रलाई मर्यादित बनाउन नियमन पक्कै चाहिन्छ, तर रोगको उपचार गर्ने नाममा बिरामीकै ज्यान लिने नीति कति जायज छ त? नयाँ नियम अनुसार अब प्रत्येक संस्थाले अनिवार्य रूपमा 25 लाख रुपैयाँ नगद धरौटी राख्नुपर्नेछ। यसले हजारौं ससाना मझौला व्यवसायीको करोडौं चालु पुँजी बैंकमा त्यसै थन्किनेछ। सरकारले विदेश बाहिरिने डलरको मात्र हिसाब राख्यो, तर यो क्षेत्रले धानेको अर्थतन्त्र देखेन। देशभित्रको 20,000 भन्दा बढी प्रत्यक्ष रोजगारी र राज्यलाई बुझाउने अरबौं राजस्व चटक्कै बिर्सियो। सरकारको यही अदूरदर्शी नीतिका कारण व्यवसायीहरू आज रुष्ट बनेका छन्। आफ्ना जायज मागहरू सम्बोधन नभए यही आउँदो आइतबारदेखि सडकमै उत्रिने कडा आन्दोलन गर्ने उनीहरूले घोषणा गरेका छन्। यसै विषयमा नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र बरालको अडान भने यस्तो रहेको छ। हामीले सरकारसँग समन्वय गरेर यो क्षेत्रलाई थप पारदर्शी र मर्यादित बनाउन तयार छौँ, तर 25 लाखको धरौटी राख्ने जस्ता प्रावधानले यो ज्ञानमुखी र सेवामुखी व्यवसायलाई केवल पुँजीमुखी बनाउँछ। कानुन विरुद्ध कार्य गर्नेलाई कडा कारबाही गरिनुपर्छ, तर इमान्दार व्यवसायीको उठीबास लगाउन सरकारले पाउँदैन। त्यसैले हामी यसका विरुद्धमा छौँ। त्यसै गरी यो नियमनले साना व्यवसायीलाई सिद्ध्याएर बजारमा एकाधिकार अर्थात् मनोमानी निम्ताउने चिन्ता सरोकारवालाहरूको रहेको छ। यसै विषयमा भन्नुहुन्छ इक्यानका निवर्तमान अध्यक्ष शेषराज भट्टराई। उहाँ भन्नुहुन्छ, यसले साना तथा मझौला व्यवसायलाई पूर्ण रूपमा निरुत्साहित गर्छ, बजारमा सीमित व्यक्तिहरूको एकाधिकार निम्ताउँछ। एकाधिकार लागू भएपछि यसले अन्ततः विद्यार्थीले पाउने सेवाको गुणस्तर र उनीहरूको स्वतन्त्र छनौट अधिकारमाथि नै सङ्कुच ल्याउँछ, जुन निकै खतरनाक हुन्छ। नियमनको नाममा इमान्दार व्यवसायीलाई विस्थापित गर्ने प्रपञ्च रचिएको भन्दै उनीहरूको पेसाको मर्यादाका लागि लडिरहेको बताउँछन् इकानका महासचिव भवनाथ हुमागाई। उनको भनाइ भने यस्तो रहेको छ, राज्यले गरेका कतिपय कुरा पक्कै पनि राम्रा छन्, ती कुरालाई हामीले पनि स्वागत गरेका छौँ। हामी नियमनको पूर्ण समर्थनमा छौँ, तर लुकेको तरिकाले व्यवसायीलाई नै विस्थापित गर्ने जुन प्रावधान ल्याइएका छन् त्यसले हामीलाई आन्दोलित हुन बाध्य बनाएको छ। हामी कति पनि सरकारको विरुद्ध होइन, तर केही बुँदाहरूमा हामी असन्तुष्ट छौँ। ती बुँदाहरूमा दुईतर्फी छलफल भएर ल्याउनु पर्ने देखिन्छ, तर हामी सरकारवाला भए पनि राज्यले हाम्रो कुरालाई नसुनेको उनको गुनासो रहेको छ। शैक्षिक परामर्श क्षेत्र भनेको विद्यार्थी र अन्तर्राष्ट्रिय शिक्षालाई जोड्ने भरपर्दो पुल पनि हो। हजारौंलाई रोजगारी दिइरहेको एउटा सेवामूलक उद्योगलाई सडकमा पुर्याएर सरकारले के पाउन खोज्दैछ?
नियमन सुधारका लागि हुनुपर्छ, व्यवसायीको उठीबास लगाउन होइन। अहंकार त्यागेर राज्यले सडकमा पुगेका व्यवसायीसँग तत्काल संवाद सुरु गर्न सके मात्रै यो संकट टर्नेछ र अर्थतन्त्र जोगिनेछ। आजको प्रस्तुतिबाट बिदा हुन्छौँ, हेर्दै गर्नुहोला। नमस्कार।